भारतको नयाँ दिल्लीमा भएको निजामुद्दीन भेलामा सहभागी थप एकजना नेपालीमा कोरोना संक्रमण देखिएको छ। भारतको उत्तर प्रदेश राज्य बागवत जिल्लाको खेखडामा सुनसरीका एक 65 वर्षीय पुरुष संक्रमित अवस्थामा भेटिएको स्थानीय प्रहरीले जनाएको छ। यसअघि त्यही भेलाका अर्का सहभागी नेपाली हरियाणाको अम्बालामा भेटिएका थिए। पछिल्लो समय दिल्ली, आन्ध्र प्रदेश, तमिलनाडु, तेलङ्गाना, कश्मीर, राजस्थान लगायतका राज्यहरूमा पहिचान भएका संक्रमित सबैजसो निजामुद्दीन भेलाका सहभागी भएको खुलेको छ। सो भेलामा नेपालबाट पनि ठूलै समूह सहभागी भएको आशंका रहे पनि सबैको पहिचान गर्न सकिएको छैन।
भारतमा कोरोना भाइरसबाट संक्रमित हुने 4000 पुग्दा 114 जनाको ज्यान गइसकेको आँकडा त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 30% व्यक्ति प्रत्यक्ष र अप्रत्यक्ष रूपमा गत महिना नयाँ दिल्लीको निजामुद्दीनमा भएको धार्मिक भेलासँग जोडिएका छन्। भारतका लागि सबैभन्दा ठूलो चिन्ताको विषय पनि यही बनेको छ। त्यही भेलामा नेपाली पनि सहभागी भएर फर्किएकाले संक्रमण भित्र्याउने र फैलाउने माध्यम बनेको हुन सक्ने आशंकामा खोजी भइरहेको छ। नेपाल सरकारले यससँग जोडिएका व्यक्तिहरूको एकिन तथ्याङ्क सङ्कलन गर्न सकेको छैन। करिब 70 जनालाई शङ्काका आधारमा नमुना परीक्षण गर्दा कसैमा संक्रमण भने देखिएको छैन, तर उनीहरूलाई विभिन्न जिल्लाको क्वारेन्टिनमा राखिएको छ।
यसमा चाहिँ हामीले विभिन्न बोर्डर एरियामा तराईका बोर्डरमा यो नेपालगञ्जदेखिबाट लिएर नेपालगञ्जको बोर्डर भयो, बाह्रको बोर्डर भयो, सप्तरी र सिराको बोर्डरमा चाहिँ हामीले यो लकडाउनको बेलामा राम्ररी निरीक्षण गरेर उहाँहरू सबैलाई क्वारेन्टाइनमा राखेका छौँ। 60देखि 70 जनाहरूले 4-5वटा क्वारेन्टाइन सेन्टरबाट पहिचान गरी उहाँहरूको थ्रोट स्वाबको परीक्षण गरेका छौँ र उहाँहरूको अहिलेसम्म सबै परीक्षणमा नेगेटिभ आउनुभएको छ, तर पनि उहाँहरूलाई हामीले क्वारेन्टाइनमै राखेर अब्जर्भेसन गरिरहेका छौँ।
अहिले कोरोना जोखिम व्यवस्थापन केन्द्र सीसीएमसी अन्तर्गत एउटा समितिको काम नै निजामुद्दीनसँग जोडिएका व्यक्तिहरूको पहिचान गर्ने भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतको अवस्थाका आधारमा नेपालमा पनि संक्रमण फैलिने जोखिमको आकलन भने गर्न सकिन्छ। भेलामा सहभागी नेपाली मध्ये कतिपय भने भारतमै भेटिएका छन्। तीमध्ये 33 जना नयाँ दिल्लीमै भारतीय दूतावासको सम्पर्कमा रहने गरी क्वारेन्टिनमा राखिएको छ भने हरियाणा पुगेका एकजनामा संक्रमण नै पुष्टि भएको छ। सरकारले भने यस विषयमा निकै सचेत भएर खोजी र निगरानी गरिरहेको बताएको छ।
सरकार एकदमै अवेर छ हजुर। यो सिसिएमसीमा हाम्रो सेक्युरिटी अपरेसनको काम नै त्यही नै भइरहेको छ अहिले। सेक्युरिटी अपरेसन र लजिस्टिक्स, सेक्युरिटी अपरेसन र मेडिकल अपरेसनले चाहिँ यसमा विशेष ध्यान दिएर यो अहिले हामीले लकडाउन गरिसकेपछि उहाँहरू को को कहाँ कन्फाइन्ड हुनुहुन्छ त्यो पनि हेरिरहेका छौँ र बोर्डरमा पनि स्ट्रिक्टली कतिजना आज आए, कुन बोर्डरबाट कतिजना छिरे अथवा अहिले त छिर्न नदिएको अवस्थामा उतापट्टि कतिजना छन्, यतापट्टि कतिजना छन्, हामी यकिन रूपमा भन्न सक्ने अवस्थामा छौँ। र यसमा चाहिँ सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र नेपाल आर्मीले राम्रै खोज पडताल गरिरहनु भएको छ र ट्रेसिङ र ट्र्याकिङको काम भइरहेको छ र त्यसबाट स्पुटम टेस्टिङको काम पनि हामीले भेटे जति सबैमा हामीलाई शङ्का लागेको सबैको टेस्टिङ गरिसकेका छौँ।
सीमानाका बन्द भए पनि अझै दिनहुँ भारतबाट नेपाली आउने क्रम रोकिएको छैन। नेपाल प्रवेशपछि उनीहरूमाथिको निगरानी एकदमै फितलो छ। सरकारी संयन्त्रका साथै समुदाय स्तरबाट पनि सचेतना नअपनाउने हो भने यसबाट ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि भारतको नयाँ दिल्लीबाट सुरेश राज नेउपानेका साथ सबिना कार्कीको रिपोर्ट।